ड्युटी छोडेर भए पनि आज अर्जेन्टिनाको म्याच हेर्दैछु, किनभने के भनेको अर्जेन्टिनाको म्याच फेरि फेरि आउँदैन। ड्युटी त भोलिदेखि जाँदा पनि केही हुँदैन, पैसा काट्छ होला खली बल्ली यार, पैसा ठुलो होइन। गोलै लाग्दैन त यार, के भएको यार? एक्स्ट्रा टाइमको 15 मिनट पनि सकिसक्यो होइन। मलाई एउटा कुरा के फिल हुँदैछ भने अस्तिको पालि पनि हाम्रो साथीले फर्स्ट टाइम फुटबल खेलेको थियो, त्यतिखेर भनेको 2-0 डाउनमा थियो। अनि त्यसपछि भनेको मैले 75 मिनटमा सुत्न लागेको थिएँ। अहिले पनि एकदमसँगले यहाँ बसेर मस्त हेरिरहेको छ, गोल लाग्दैन। के हो साथी, तिमी सुत यार। फाइनल्ली फाइनल्ली भनेको 112 मिनटमा बल्ल बल्ल गोल आइसक्यो। म त बेडमा सुतेर यस्तो हेरिरहेको थिएँ होइन, गोल यस्तो मिठो गयो कि बनाना गयो क्या पुरा यस्तो घुमेर। साथी गोल देखेको देखेन होला। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग लगभग 5:30 जति भइसकेको छ। अनि आज सन्डे दिन सबैजनाको छुट्टी, हाम्रो त छुट्टी थिएन, त्यही पनि हामीले चाहिँ छुट्टी लियौँ दुईजनाले होइन। किनभने अहिले भनेको वर्ल्ड कप चलिरहेको छ नि त, वर्ल्ड कपको टाइम छ। तीमाथि भनेको अर्जेन्टिना भर्सेस अस्ट्रेलियाको म्याच चाहिँ बिहानै 5 बजी छ क्या, यहाँको 5 बजे छ, उता नेपाल भनेको 7:45मा छ, अनि त्यस कारण 6:45मा होला। अनि त्यस कारणले गर्दा अहिले गेम चलिरहेछ। अनि अर्जेन्टिनाले एक गोल हानिसकेको छ, हाफ अगाडि भएको छैन, 25 मिनट जति भइसकेको छ। त्यस कारणले गर्दा साथी गेम हेर्दैछ छिटो उठेर, म पनि गेम हेर्नु पर्ने। अनि आजको भिडियो स्टार्ट गरिसकेको छु। सो सबैजनाले अन्तिमसम्म हेरेर माया गर्नु र सपोर्ट गर्नु होला होइन। पुरा गेम चलिरहेको छ साथीभाइहरू, हाम्रो साथी बसेर टक्कसँगले हेरिरहेको छ। सबजना एकजना यहाँबाट उठिसक्नु भएछ, म र त्यहाँनिर हो, यताको ड्युटी गएको छ एकजना, अरू सुतिराख्नु भएको छ, खासै धेरै छैन। सो म पनि अब भनेर गेमको मजा लिन्छु। गेम भनेको 41 मिनट भइसकेको छ, 1-0 छ, अर्जेन्टिनाले एक गरेको छ, अघि लगाएको गोल, त्यसपछि भने गोल भएको छैन। अनि अब बिहानै उठेपछि त पानी सानी त खानु पऱ्यो, त्यस कारण यसो बोतल हेरेको, बोतल भनेको खाली बोतलै रहेछ। त्यस कारणले गर्दा पानी लिन जाँदैछु म। अनि साउन्ड चाहिँ फेरि एकदमसँगले सानो पुरै म्युट गरेर हेरिरहेको छु, किनभने दुई तिनजना सुतिराख्नु भएको छ, अरू त सबै उठिसक्नुभयो। अनि अब सुतिरहेको मान्छेलाई डिस्टर्ब गर्नु पनि त भएन होइन। अब उनीहरू सुत्छ भने उनीहरूलाई सुत्न दिनु पऱ्यो। त्यस कारणले गर्दा हाम्रो त घर त होइन नि त यो, अब परदेश हो, त्यस कारणले गर्दा सब मिलेर बस्नुपर्ने हुन्छ। त्यस कारण हामी म्युट गरेर हेरिरहेको छौँ, साउन्ड नसुनिकन पुरा त्यो खेलेको मात्रै हेरिरहेको छौँ। जसरी पनि मजा लिनु पऱ्यो। मैले अहिलेसम्म भनेको यो वर्ल्ड कपभरिको जुन जुन अर्जेन्टिनाको म्याच हुन्छ छुट्याएको छैन, त्यस कारणले गर्दा ड्युटी छोडेर भए पनि आज अर्जेन्टिनाको म्याच हेर्दैछु। किनभने के भनेको अर्जेन्टिनाको म्याच फेरि फेरि आउँदैन, ड्युटी त भोलिदेखि जाँदा पनि केही हुँदैन, पैसा काट्छ होला, पैसा खली बल्ली यार, पैसा ठुलो होइन। अनि अहिले चाहिँ भनेको हाफ टाइम ठिक्क भइसकेको छ, अर्जेन्टिना 1, अस्ट्रेलिया भनेको चाहिँ 0 छ। अब हाफ टाइमको पछि हेर्नुपर्ने छ। हाफ टाइमसम्म ठिकै थियो, रमाइलो नै गयो होइन। जित्छ होला, जितेर भनेको योचोटि भनेको टक्कसँगले भनेको सेमी फाइनल पुगेर चाहिँ त्यसपछि सेमी फाइनल भनेको एउटा कुनसँग भेटेर राति कोसँग भयो मैले हेरेको छैन। नर्वे र इङ्ल्यान्ड थियो रातिको म्याच, कसले जित्यो थाहा छैन, अहिले एकछिनमा हेर्छु। त्यसपछि कुनसँग हुन्छ सेमी फाइनल, त्यसपछि भनेको स्पेन र फ्रान्स अर्को सेमी फाइनल, यानि हाम्रो अर्जेन्टिना र यता को पर्छ इङ्ल्यान्ड र नर्वे जसले जित्यो थाहा भएन, त्यो दुइटामा एउटा सेमी फाइनल हुन्छ। त्यसपछि फाइनल भनेको स्पेन आउँछ कि फ्रान्स आउँछ। यसपालि पनि जित्ने भनेको हाम्रो अर्जेन्टिनाले हो। ड्युटी छोडेर ट्याक्कसँगले बसिएको छ गेम हेर्दै रमाइलो गर्दै। अहिले चाहिँ भनेको फुल टाइम भइसकेको छ, गोल भनेको एक एक गोल भइसकेको छ। मलाई स्विजरल्यान्डले फर्काउँछ जस्तो लागिरहेको थियो, फर्कायो। त्यसपछि भनेको रेड कार्ड पनि खायो। अनि हाम्रो अर्जेन्टिना प्लेयरहरूले गोल फर्काउन सकेको छैन। अब एक्स्ट्रा टाइममा 30 मिनटको हुन्छ, अनि त्यसपछि पनि स्कोर निस्केन भने चाहिँ पेनाल्टीमा जान्छ। त्यतिखेर चाहिँ अलिक मुटु ढुकढुक हुन्छ, किनकि भनेको स्विजरल्यान्ड पनि जित्न सक्छ, अर्जेन्टिना पनि जित्न सक्छ। अनि मैले अघिदेखि बिहान बिहान भनेको अस्ट्रिया, अस्ट्रेलिया, अस्ट्रेलिया भनिरहेको थिएँ, तर अस्ट्रिया हुन्छ, किनकि बिहान बिहान दिमाग अब निन्द्रामै हुन्छ नि त, दिमाग सड्किरहेको हुन्छ। त्यस कारणले गर्दा दिमागले कामै गर्दैन। मेरो आजकल अलिक दिमाग स्लो छ, पहिलाभन्दा धेरै स्लो भइसकेको छ। हाम्रो साथी माथि सुतेर हेरिरहेछ, मुनि बसिरहेको थियो। अहिले एकदम गोल खाएपछि ऊ भनेको माथि चढिहाल्छ। अहिले गोल लागेपछि मात्रै निस्किने हो क्या, उफ्रिने हो। सो आज ड्युटी स्युटी छोडेर गेम हेरिँदैछ। होइन, गोलै लाग्दैन त यार, के भएको यार? एक्स्ट्रा टाइमको 15 मिनट पनि सकिसक्यो होइन। मलाई एउटा कुरा के फिल हुँदैछ भने अस्तिको पालि पनि हाम्रो साथीले फर्स्ट टाइम फुटबल खेलेको थियो, त्यतिखेर भनेको 2-0 डाउनमा थियो। अनि त्यसपछि भनेको मैले 75 मिनटमा सुत्न लागेको थिएँ। अहिले पनि एकदमसँगले यहाँ बसेर मस्त हेरिरहेको छ, गोल लाग्दैन। के हो साथी, तिमी सुत यार, हार्छ जस्तो छ। गाह्रो भयो यार पुरा। अहिले पेनाल्टीमा गयो भने त फेरि मुटु ढुक ढुक हुन्छ क्या, किनकि भनेको त्यतिखेर भनेको जसको पनि जित्ने चान्स छ। अहिले भनेको चाहिँ 10वटा प्लेयर मात्रै छ स्विजरल्यान्डको, चान्स अपर्च्युनिटी क्रिएट गर्नु पनि त्यो अपर्च्युनिटी गइरहेको छ। के हो के हो यार, गोलै लाग्दैन, गोलै हान्न सकिरहेको छैन।
मुटु ढुक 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 भइसक्यो। ड्युटी छोडी छोडी हेरेको त खासै उँभो लाग्छ जस्तो लागेन। अब भोलि फेरि के हुने हो, ड्युटीमा ल्याउने हो कि खल्ली खल्ली ड्युटी छ। सो गेमको मजा लिँदैछौँ बसेर टक्कसँगले। फाइनल्ली फाइनल्ली भनेको 112 मिनटमा बल्ल बल्ल गोल आइसक्यो। म त बेडमा सुतेर यस्तो हेरिरहेको थिएँ होइन, गोल यस्तो मिठो गयो कि बनाना गयो क्या पुरै यस्तो घुमेर। साथी गोल देखेको देखेन होला। यत्रो सुत्छ। म यस्तो हेरेँ पुरै नियरले चाहिँ योचोटि चाहिँ गोल लाग्छ भनेर पुरै यस्तो मजाले हेरेको, कस्तो दामी गोल हान्ने यार। कसले हानेको नि थाहा भएन होइन, तर गोल चाहिँ लास्टै बवाल हानेको यार। पुरा कोर्टमा यस्तरी सुइँ घुमेर गएको थियो। म त खाटबाट ठ्याक्कै एकैचोटि भुइँमा झरेँ। अब चाहिँ लगभग लगभग हाम्रो टिम भनेको लगभग लगभग सेमी फाइनलको यात्रा पार गरिसके जस्तो छ है, सेमी फाइनल जान्छ जस्तो छ है। अम्ममा दामी हानेको छ यार गोल त यार, क्या मिठो गोल लागेको छ। लगभग लगभग 10 मिनट जति बाँकी छ टाइम। कस्तो दामी छ यार गोल। अम्ममा 90मा छ यार गोल। मैले त्यसै भनेको होइन नि, यस्तो दामी छ कि रिप्लेको हेर्नु होला। साथी अब सुत ढुक्कले, जितिन्छ, आनन्दले सुत्ने। साथीको पार्टी पनि छ आज, अर्जेन्टिनाले जित्यो भने। हँ? पार्टी दिने होला नि त आज, पार्टी दिन्छु भनेको छ। हेरौँ के गर्छ दिउँसो आज पार्टी सार्टी खाइन्छ। लुगा सुगा हल्का धुनुपर्ने छ। त्यसपछि मेरो यो रस्सी कसले काट्दैछ अस्ति आएर, त्यो पनि हल्का मिलाउनु पर्ने छ। फाइनल्ली अहिले चाहिँ भनेको गोलको वर्षा भइरहेको थियो, गेम पनि सकिसकेको छ टक्कसँगले। हामी एकदम ह्याप्पी छौँ। अघि भनेको मुटु एकदम कामिरहेको थियो, मलाई पेनाल्टीमा जान्छ जस्तो लागेको थियो, तर गएन, जे होस् होइन। अब चाहिँ सेमी फाइनलको चरण सरिसकेको छ। अब भनेको नेक्स्ट गेम चाहिँ भनेको हाम्रो इङ्ल्यान्डसँग छ, कति तारिकमा छ त्यो मलाई थाहा भएन, मैले हेरेको छैन। अनि राति नर्वे भर्सेस इङ्ल्यान्डको म्याच पनि इङ्ल्यान्डले 2-1ले जितेछ। अहिले हाम्रो अर्जेन्टिना भनेको 3-1ले जितिसकेको छ। लास्टको एक्स्ट्रा टाइममा गएर भनेको बबाल खेल्यो क्या। अपर्च्युनिटी अघिदेखि क्रिएट गरिरहेको थियो, तर भनेको गोल लाउन सकिरहेको थिएन। किनकि भनेको अब स्विजरल्यान्डको 10वटा प्लेयर मात्रै थियो, हाम्रो 11वटा प्लेयर थियो। त्यस कारणले गर्दा धेरै गोल लाउनु पर्ने, अघि 90 मिनटै गेम सक्नुपर्ने, तर के भएर के भएर भएन भनौँ न अब होइन। अहिले चाहिँ भनेको गेम सकेर टिभी बन्द गरिसकेको छौँ। साथी पनि माथि ढुक्कले सुत्न गइरहेको छ। अनि साथीको पार्टी रहेछ, हिजो जित्यो भने पार्टी दिन्छु भनिरहेको थियो क्या। एकदमसँगले पुरै उत्साहमा थियो ऊ फेरि होइन, हल्पत सपोर्ट गर्दैन, सपोर्ट गरेपछि यस्तो दिलदेखि गर्छ होइन। अर्जेन्टिनाले फाइनल उठायो भने त यहाँ 200-300 दिरामको पुरा उसको पार्टी हुन्छ अरे। त्यस कारणले गर्दा म पनि पार्टी खानको लागि एकदम रेडी छु। सो अनि यस्तै उस्तो भएछ, आइतोला सुनि बनाइदिने अरे। सो सबैजना सुतिरहेको, डिस्टर्ब भइरहेको होला। अब आजको दिन त हो होइन, फेरि फेरि आउँदैन नि त। वर्ल्ड कप आउन त लगभग 4 वर्ष कुर्नुपर्छ होइन। त्यस कारणले गर्दा त्यही पनि सन्डेको दिन हो, आज चल्छ, हल्का फुल्का डिस्टर्बले नि केही हुँदैन। अरू दिन जस्तो भए चल्दैन थियो, तर आज हल्का फुल्का चलिहाल्छ। तर अलिअलि गुस्सा भइरहेको थियो, अलिअलि गुस्सा भइरहेको थियो बिहान बिहानै। ठिकै छ, अब भनेको सुत्छु म पनि एकछिन लगभग सुत्नुपर्ने हुन्छ। त्यो हप्ता दिनको निन्द्रा पुगिरहेको छैन, त्यस कारणले गर्दा थोरै टाइम सुत्छु। त्यसो उठेर भनेको अब खानासाना बनाउनै पर्छ, खानुपर्छ। अनि त्यसपछि भनेको लुगा हल्का धुनुपर्ने छ। अनि मेरो यो रस्सी काटेर भरे तनाव भइरहेको छ, लुगा सुगा राख्ने कहीँ पनि छैन। देख्न सक्नुहुन्छ यो अवस्थामा छ लुगाहरू, पुरै गजाङ गुजुङ छ बेडमा होइन। यो पनि मिलाउनु पर्यो, अस्ति त्यत्रो मिलाएको होइन, त्यही पनि अब के गर्नु, कसले काट्यो, चेकिङमा आएको थियो होला, यो रस्सी सस्सी लाउनु मिल्दैन होला, त्यस कारणले गर्दा कटिङ बेला केही छैन, मुस्किल छैन। सो अब चाहिँ म सुत्छु है त गाइज।